नमस्कार, जय मसीह सम्पूर्णलाई। र आज म फेरि पनि हाम्रो अनुग्रह दाईसँग केही कुरा गर्नको लागि म तपाईँको सामु उपस्थित भइसकेको छु। हुन्छ, अब हामी कुराकानीतर्फ लाग्दैछौँ। सुरुमा दाईको हामी परिचयबाट कुरालाई सुरुवात गर्नेछौँ।
हुन्छ, धन्यवाद भाइलाई। र विशेष गरेर यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टको न्यानो अभिवादन अनि जय मसीह भन्न चाहन्छु। साथै सबैजनालाई नमस्कार। र मेरो नाम चाहिँ अनुग्रह योङह्याङ लिम्बू, मेरो घर चाहिँ इलाम। हाल म मलेसियामा कार्यरत, साथै प्रभुको केही सेवा सङ्गति पनि गरिरहेको छु।
दाइले आफ्नो परिचय दिइसक्नु भएको छ। अब उहाँको केही विगतका कुराहरूलाई हामी विगततिर एकपल्ट जानेछौँ। दाइ, तपाईँ क्रिस्चियन हुनको कारण अथवा तपाईँलाई क्रिस्चियन बन्न चाहिँ के कुराले प्रेरित गरायो?
धेरै राम्रो प्रश्न राख्नुभएको छ भाइले। विशेष गरेर क्रिस्चियन बन्नुको मुख्य प्रेरित गर्ने मलाई एउटा मन्दिरको खोजी थियो, जुन कुरा चाहिँ हामी नेपालमा जब ख्रिस्टलाई पाउनुभन्दा अगाडि चाहिँ हामी त्यस्तै मन्दिरमा जाने, पाठ पूजा गर्ने, विभिन्न पाठ पूजा गर्ने कामहरू गर्थ्यौँ हाम्रो परिवारमा। र ती कामलाई नै मैले चाहिँ एउटा भनौँ न मेरो मनमा चाहिँ एउटा आस्था, एउटा आशा राखेको थिएँ। जब मन्दिरमा गएर आफ्नो मनमा भएका गह्रौँ भारीहरूलाई चाहिँ सान्त्वना पाउनको निम्ति चाहिँ ती कामहरू गरिन्थ्यो। र समय साथसाथै आउँदाखेरि चाहिँ मलाई यो ठाउँमा पनि मन्दिरको याद आयो, अर्थात् मन्दिर जाने चाहिँ एउटा याद आयो। अनि मन्दिरको विषयमा चाहिँ एकजना दाइसँग कुरा गरेको थिएँ, अनि उहाँले चाहिँ मलाई हुन्छ मन्दिर जाउँ न त भनेर मलाई सहयोग गर्नुभयो। उहाँले भन्नुभयो भोलि जाउँ भनेर, र उहाँले लगेर पनि जानुभयो।
तपाईँले अहिले सङ्गति गर्ने चर्चको पनि थोरै।
अहिले चाहिँ मलेसियाको क्वालालम्पुर पुचुङ भन्ने ठाउँमा चाहिँ हाम्रो एउटा सङ्गति भवन छ, जुन भवनमा चाहिँ मैले अघि नै भने एकजना दाइले चाहिँ त्यही भवनमा चाहिँ मन्दिर लान्छु भनेर लानुभएको थियो। र यो अलिकति छोटो कुरा म राख्न चाहन्छु। उहाँले चाहिँ त्यहाँ लानुभयो, अनि मैले चाहिँ धेरै कुराहरू सोचिरहेको थिएँ त्यो ठाउँमा, जस्तै अब मन्दिरमा भएका कुराहरू, दियो बत्ती, त्यहाँदेखि त्यहाँनिर भएका चित्रहरू, ढुङ्गा मूर्तिहरू, जुन कुराहरू चाहिँ मैले निहालिराखेको थिएँ। त्योभन्दा अगाडि म दाइलाई चाहिँ सिन्के धुपहरू अनि तितेपातीहरूको पनि कुरा गरेको थिएँ, तर उहाँले चाहिँ उतै पाइन्छ भन्ने कुराहरू गर्नुभयो। ठिकै छ नि त, उतै गएर उतैबाट चाहिँ पाठ पूजा गरेर फर्किनु पर्ला भन्ने उद्देश्यले हामी गएका थियौँ त्यहाँनिर। तर मलाई त्यो मन्दिरमा जुन मैले खोजेको मन्दिरमा उहाँले लानु भएन। त्यहाँ एउटा चर्च रहेछ, त्यो चर्चभित्र चाहिँ विभिन्न बाजाहरू, मादल, ड्रम सेटहरू बजाएर भजन कोरसहरू गाएर चाहिँ उहाँहरूले चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद चढाउँदै हुन्थ्यो त्यतिखेर। र मेरो आशा चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ अब यहाँबाट यो आराधना, यो महिमा प्रशंसा भजन गाउनु सिधाएपछि चाहिँ मलाई मन्दिर लाने होला भनेर आशामा पर्खिबसेको थिएँ।
पक्कै पनि तपाईँ अब त्यो अवस्थामा एउटा मन्दिर खोजेर हिँड्ने व्यक्ति अहिले चाहिँ एकदमै ख्रिस्टको एकदमै असल सेवक भएर सेवकाई गरिरहनु भएको छ। अनि तपाईँले अघि नै भनिसक्नुभयो, आफूले सङ्गति गर्ने चर्चको नाम पनि तपाईँले अघि भनिसक्नु भएको छ। र तपाईँले त्यो मन्दिर खोज्ने समयको तपाईँको जीवनशैली अथवा तपाईँको जीवन र अहिलेको जीवनमा तपाईँले के फरक पाउनुभयो?
धेरै राम्रो प्रश्न राख्नुभयो भाइले है। मैले चाहिँ जुन मन्दिर खोजेर गएको थिएँ र त्यहाँ जुन विशेष गरेर त्यहाँबाट एउटा मैले शिक्षा पाएँ, जुन एउटा वचन रहेछ अहिले बाइबलबाट चाहिँ त्यहाँ हाम्रो पास्टरले चाहिँ वचन बोल्नुभएको थियो। र जुन वचन चाहिँ यस्तो थियो, सृष्टिमा भएका यावत थोकहरू जस्तै आकाश, पृथ्वी, सूर्य, समुद्र, त्यसमा भएका यावत थोकहरू चाहिँ परमेश्वर अर्थात् सृष्टिकर्ताले चाहिँ सृष्टि गर्नुभएको। र जब ती सबै कुरा चाहिँ सृष्टि गर्नुभयो अनि मानव जातिलाई पनि सृष्टि गर्नुभयो अनि मानिसलाई चाहिँ त्यसको रेखदेख गर्ने अनि गोडगाड गर्ने र ती अधिकार गर्ने, ती सबै सृष्टिमा भएका यावत कुराहरूलाई चाहिँ अधिकार गर्नको निम्ति चाहिँ मानिसलाई दियो। अनि त्यो कुरालाई हेर्दै जाँदा वचनबाट चाहिँ एउटा प्रश्न आयो सबै त्यहाँनिर वचन सुन्नेहरूलाई। अनि वचनबाट चाहिँ एउटा प्रश्न के आयो भन्दाखेरि चाहिँ एउटा उपहारको कुरा आयो है। जस्तै कुनै व्यक्तिले कसैले उपहार दिन्छ, अब त्यस व्यक्तिले उपहारलाई धन्यवाद दिने हो कि उपहार दिनेलाई भन्ने प्रश्न आयो। अनि कतिजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उपहारलाई भनेर चाहिँ जवाब दियो भने कतिजनाले चाहिँ उपहार दिनेलाई। एक्ज्याक्टली ती वचनले अनि त्यो प्रश्नले चाहिँ मलाई सोच्ने बाध्य बनायो। सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भने चाहिँ मानिसले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ। तर मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ सृष्टिमा भएका ती अरू यावत थोकहरूलाई अर्थात् सृष्टि गरिएका कुराहरूलाई चाहिँ धन्यवाद दिइरहेको रहेछु है। अनि ती कुराले चाहिँ मलाई सोच्ने बाध्य बनायो। जब मैले सोचेँ वास्तवमा यो सबै सृष्टिका यावत कुराहरूलाई हेर्दा परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू त्यहाँबाट मलाई स्पष्ट भयो। अनि त्यहाँबाट चाहिँ मलाई धेरै सोच्ने बाध्य बनायो र अर्को हप्ता गएर मैले ख्रीष्ट येशूलाई चाहिँ मेरो मुक्तिदाताको रूपमा मैले ग्रहण गरेँ अनि विश्वास गरेँ। त्यहाँदेखि निरन्तर म चर्चमा जान थालेँ र सङ्गति गर्न थालेँ।
हजुर, तपाईँले आफ्नो त्यो जीवनको एकदम अमूल्य समयलाई, त्यो अमूल्य क्षणलाई सम्झिनु भयो। र अहिले चाहिँ जति पनि क्रिस्चियन समुदायमा चाहिँ एक किसिमको आरोप भनौँ या त त्यो कतिसम्म सत्य, एउटा क्रिस्चियनले चाहिँ पैसा दिएर अथवा डलर दिएर चाहिँ धर्म परिवर्तन गराउने कुरोहरू अहिले आइरहेको छ, त्यसमा तपाईँ के छ विचार, तपाईँ भन्ने के छ?
अब यो त झन् एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले है। मान्छेले नबोलेको नभनेका कुराहरू छैन नै, सबैले भन्ने नै गर्छन्। तर म यो प्रश्नको जवाब चाहिँ कसरी दिन चाहन्छु भन्दाखेरि चाहिँ प्रथम कुरो, यदि क्रिस्चियनहरूले डलर अर्थात् पैसा पाउने भए आज विश्वभरिको सबै मानिसहरू क्रिस्चियन हुनुपर्थ्यो है। अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ स्पष्ट र सत्य कुरोलाई हामीले यथार्थमा ल्याउनुको लागि चाहिँ हामी विशेष गरेर ख्रीष्टमा विश्वास गर्ने अर्थात् परमेश्वरमा जिउनेहरू हामीले चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्दछौँ। जस्तै गरिब दुखीहरूलाई प्रेम गर्नु। प्रेम कसरी गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जीवनको अर्थात् हामीले काम गरेको पैसाबाट आएको रकमबाट केही हाम्रो इच्छाले चाहिँ हामीले छुट्याउँछौँ होइन। जस्तै दशांश भेटीहरू भयो, ती कुराहरूलाई चाहिँ हामी मण्डलीमा भेला गर्छौँ र त्यहाँबाट चाहिँ जम्मा भएर अलिक धेरै भएर थोपा थोपा बनाएर धेरै भएर चाहिँ ती सहयोगको रूपमा चाहिँ जान्छ। त्यस्तै अहिले विदेशमा पनि धेरै प्रभुका प्रिय छोराछोरीहरूले चाहिँ त्यस्तै आफूले कमाएको आम्दानीबाट चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ बुझेर अनि प्रेमले चाहिँ के गरिरहेका छन्, उत्साहित भएर चाहिँ दिएको त्यो भेटीद्वारा अर्थात् दशांशद्वारा चाहिँ आज विभिन्न ठाउँको नेपाल लगायत विश्वको विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ अलिकति न्यूनतम विश्वासीहरू छन्, जहाँ चाहिँ चर्चहरू छैनन्, जुन ठाउँमा चाहिँ खान पाएका छैनन्, ती ठाउँहरूमा चाहिँ त्यो पैसा जान्छ है। अनि त्यो पैसा कतिपयको हातमा पर्छ, कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो पहिला पहिला गर्यो होला, सायद अहिले सत्यतालाई बुझेको कारणले गर्दा अहिले चाहिँ प्रभुको सेवाको निम्ति गरिरहेका छन्। तर त्यो अहिले मात्र होइन, यो आरोप भनेको चाहिँ पहिल्यैदेखि नै छ। यस कारणले गर्दा ती कुरालाई लिएर अझै पनि त्यो एउटा छाप बसाएको छ। र यो कुरालाई स्पष्ट गर्न चाहिँ म के चाहन्छु भन्दाखेरि चाहिँ विदेशीहरूले सहयोग गरे यस त्यो हामी त्यो जान्दछौँ, त्यो बुझ्छौँ, तर त्यो विदेशीहरू को थिए त भन्दाखेरि चाहिँ प्रभुका जनहरू, जसले चाहिँ परमेश्वरको प्रेम बुझेको छ, जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गरेको छ। ती मानिसहरूले चाहिँ अलिअलि त्यो जम्मा गरेको पैसाले चाहिँ अरूलाई सहयोग गरिरहेको छन्। ती कुराहरू चाहिँ हामीले बुझ्नु स्पष्ट। यसकारण म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि आरोप छ यी कुराहरू एउटा भ्रम हो।
हामी अहिले मलेसियामा छौँ। मलेसियामा चाहिँ आइतबार सङ्गति हुन्छ होइन त? हजुर। यो आइतबार चाहिँ के तपाईँले कसरी तपाईँको आइतबार छुट्टी हुन्छ अथवा तपाईँको काम भएको बेलामा तपाईँ सङ्गति जानुहुन्छ, कसरी तपाईँले मिलाएर सङ्गति चाहिँ गरिराख्नु भएको छ?
सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अहिले मेरो मलेसियाको बसाइ पनि निकै धेरै नै वर्ष भयो, तर जब म ख्रिस्टमा जिउन थालेँ, अर्थात् ख्रिस्टको वचन सुनेर सङ्गति गर्न थालेँ, त्यहाँदेखि यता मलाई त्यस्तो समस्याहरू पनि परेको छैन। किनभने आयो त्यो बेला कतिपय त अब बोसले अनि त्यहाँ कामदार अलिक माथिल्लो हाई लेभलका कामदारहरूले हेर्ने ती बोसहरूले नै मलाई अलिकति केही कुराहरू गर्थ्यो। तर मैले भन्थेँ म एउटा क्रिस्चियन हुँ, म आइतबार चर्चमा जानुपर्छ, यस कारणले म अरू बेला म तपाईँको काम गर्छु, आइतबार चाहिँ मलाई छोडिदिनु पर्यो भनेर मैले बिन्ती गरेँ उहाँहरूसँग, अर्थात् राम्रोसँग कुरा गरेँ। त्यहाँदेखि मलाई त्यति रोकिराख्नु भएको छैन। र अर्को कुरो, यदि अर्जेन्टको कामहरू गर्नु परेको भए बोसहरूले पनि भन्नुहुन्छ, यो एउटा सन्डे अथवा दुईवटा सन्डे हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस्, हामी जान्दछौँ तिमी चर्च जान्छौ। यसमा म धेरै खुसी हुन्छु है। बाइबलले भनेको छ शासकहरूको बोसहरूको अधीनमा पनि बस्छ। यस कारणले गर्दा हामी वचनलाई नै हेरेर पनि हामी उहाँहरूले भनेको अनुसार पनि गर्न सक्छौँ। तर धेरैजसो म सङ्गतिमा नै जाने गर्छु।
दाइ, अब कतिपय क्रिस्चियनहरू चाहिँ, विश्वासीहरू चाहिँ नेपालबाट मलेसिया आइसकेपछि मलेसियामा आएर चाहिँ उनीहरू सङ्गति नगर्ने, उनीहरूले चाहिँ अब आफ्नै तरिकाले रमाउने है, त्यस्तोहरू पनि मैले अब देखिरहेको छु। अब त्यस्तोहरू पनि छन्, उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
प्रथम कुरो म के भन्न चाहन्छु र कसरी हौसला दिन चाहन्छु भने, हाम्रा ख्रिस्टमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई हौसला अनि उत्साह पाउनुहुनेछ। र म यो भन्न चाहन्छु, हामीले बुझ्नको निम्ति सङ्गति जानुपर्छ र बाइबल अध्ययन र प्रार्थना गर्नु। किन गर्नुपर्छ भन्दाखेरि चाहिँ ख्रिस्टको प्रेम, परमेश्वरले त हामीलाई पहिले प्रेम गर्नुभयो, अब हामीले पनि परमेश्वरको आज्ञा के हो भन्दाखेरि चाहिँ अरूलाई प्रेम गर। अरूलाई प्रेम गर्नको निम्ति पहिले हामीले सिक्नुपर्ने हुन्छ हैन। परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। उहाँले चाहिँ अभिषेकजनहरू जस्तै पास्टर लिडरहरू राख्नुभएको छ, उहाँद्वारा चाहिँ हामीलाई सिकाउनुहुन्छ, हामीले नबुझेका कुराहरू चाहिँ सिकाउनुहुन्छ। अनि कसरी एकले अर्कालाई प्रेम गर्ने, कसरी चाहिँ हौसला उत्साह दिने भन्ने कुराहरू हामी सिक्छौँ। र कतिजना चाहिँ यतिखेर यो संसार यति रमाइलो छ, हाम्रो आँखाले देखेको एकदम रमाइलो छ है। यदि हामी त्यसमा रमाइरहेका छौँ भने क्षणिक मात्र, क्षणिक आनन्दभन्दा अनन्तको आनन्द जो स्वर्गमा छ है। यो संसार भनेको चाहिँ क्षणिक हो, आज छ भोलि हुन्छ या हुँदैन। परमेश्वरको वचन पनि पुरा हुँदैछ। संसार बितेर जानेछ, सबै कुरा बितेर जानेछ, तर परमेश्वरको प्रेम, परमेश्वर चाहिँ रहनेछ भन्नुभएको छ। र ख्रीष्ट येशूमा विश्वास गर्नेहरू अवश्य रहनेछन्, तर उहाँको वचन अनुसारको जीवन यापन गर्नेहरू। यस कारणले म हौसला उत्साह के दिन चाहन्छु दाजुभाइ दिदीबहिनीहरूलाई भन्दाखेरि, तपाईँ आजैदेखि पश्चाताप गर्नुहोस् र तपाईँको बाँकी कामहरू सुरु गर्नुहोस्, जस्तै ख्रीष्टले चाहिँ तपाईँलाई आज्ञा दिनुभएको छ। र यो संसारमा हामी क्रिस्चियनहरूको सबैभन्दा असल काम भनेको सुसमाचार प्रचार, ख्रीष्टको सुसन्देश अर्थात् क्रुस, ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारेमा हामीले प्रचार गर्नुपर्छ, जहाँ चाहिँ जीवन छ। येशू ख्रीष्टले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्नेहरू मरे तापनि फेरि जीवित भएर उठ्नेछन्, किनकि उहाँ मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा चाहिँ जीवित भएर पुनरुत्थान हुनुभयो। अनि पुनरुत्थान भइसकेपछि पनि चेलाहरूसँग 40 दिन 40 रातसम्म चाहिँ त्यही उहाँले बोलेको वचनहरू याद दिलाउँदै उहाँ हुनुहुन्थ्यो। र त्यही समय अर्थात् 40 दिन 40 रात पश्चात उहाँ स्वर्गारोहण हुनुभयो। जब उहाँ स्वर्गारोहण हुनुहुँदाखेरि चाहिँ 500 जनाको बिचमा, चेलाहरू लगायत धेरैजनाको बिचमा चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। र स्वर्गारोहण जब हुँदै गर्दा उहाँले भन्नुभयो, मेरो पिताको घरमा स्वर्गमा धेरै जमिन छ, जहाँ म धेरै घरहरू बनाउन गइरहेको छु। म तिमीहरूलाई लिन आउनेछु। जसले म माथि विश्वास गरेका छन् म तिनीहरूलाई त्यो स्वर्गको घरहरूमा म लगेर जानेछु भनेर उहाँले फेरि पनि त्यो वचन दिएर जानुभएको छ। र यो हामी कसरी विश्वास गर्न सक्छौँ भने, म स्पष्ट प्रमाण के दिन चाहन्छु भने, येशू ख्रीष्टले जब उहाँको सेवाकाईमा उहाँले बोल्नुभएको वचनहरू चाहिँ अहिले पुरा भइरहेको छ। जस्तै मानिलिउँ एउटा साधारण भूकम्प, हाम्रो नेपालमा पनि भूकम्पले धेरै नै नाश गरेको छ। अनि झैझगडा, हत्या, हिंसा, चोरी, बलात्कार, विभिन्न महामारीहरू, रोगहरू, यस्ता दिनहरू आउनेछन्। यो चाहिँ एउटा चिन्हहरू हो भन्नुभएको छ। अनि यो वचनले चाहिँ स्पष्टसँग हामीलाई विश्वासमा दह्रो बनाउँदछ।
पक्कै पनि अब जति पनि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले यो वचनहरू, यो गवाईहरू हेरेर चाहिँ तपाईँहरू फेरि पनि ख्रिस्टमा फर्किनुहुन्छ भनेर हामी आशा गर्दछौँ होइन त। र अब तपाईँको जीवनमा चाहिँ अहिलेसम्म अब तपाईँले चाहिँ अब ख्रिस्टको सेवा के गरेर आफ्नो समयहरू चाहिँ अब बिताइरहनु भएको छ होइन। अब यो विदेशको ठाउँमा आफू जति व्यस्त भए पनि तपाईँले टाइम निकालेर चाहिँ सेवा सङ्गतिहरू गर्न सकिरहनु भएको छ। र अब तपाईँको बाँकी जीवन अथवा नेपाल गइसकेपछि तपाईँको योजनाहरू चाहिँ के छ?
सर्वप्रथम परमेश्वर महान हुनुहुन्छ र उहाँले मात्र मानिसको हृदयलाई जाँच गर्नुहुन्छ र जान्नुहुन्छ। र म यसरी प्रार्थना गरिरहेको छु, प्रभु तपाईँको इच्छा अनुसारको कामहरू मलाई दिनुहोस्। अवश्य प्रभुले भनिसक्नु भएको छ सुसमाचार प्रचार गर्ने। अब मैले चाहिँ कुन तरिकाले चाहिँ ख्रीष्टको शरीर निर्माण गर्न सक्छु अथवा कस्तो प्रकारले चाहिँ म ख्रीष्टको सेवा गर्न सक्छु, ती कुराहरू चाहिँ म प्रार्थना गर्दैछु। र प्रार्थना साथै उद्देश्य पनि हुन्छ। उद्देश्य पनि मेरो त्यही हो, हामी जस्तै अर्थात् म जस्तै मन्दिर धाएर हिँड्नेहरू, शान्तिको खोजी गरेर हिँड्नेहरू र सत्यको बाटोलाई चाहिँ खोजी गरेर हिँड्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, जसरी मैले मन्दिरको खोजीमा हिँड्दाखेरि साँचो मन्दिर यानि कि हाम्रो सृष्टिकर्ता, सारा जाति जातिका सृष्टिकर्ता परमेश्वर नै मन्दिर हुनुहुन्छ। अनि मन्दिर, साँचो मन्दिर र सिद्ध मन्दिर पाएको छु। त्यो मन्दिर साँच्चै तपाईँले पनि पाउनुहुनेछ र परमेश्वरले बोलाउँदै हुनुहुन्छ। यदि तपाईँ पनि मन्दिरको खोजीमा हुनुहुन्छ भने येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् र येशू आफैले भन्नुभएको छ तपाईँ येशूको मन्दिर बन्नुहोस्। र पवित्र शास्त्र बाइबलमा लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्‍माको मन्दिर हो। वास्तवमा मन्दिर चाहिँ हामी रहेछौँ भनेर बाइबलले बताउँदछ। र यो कुरो चाहिँ म अलिकति हाम्रो नेपालमा एउटा गीत एकजना दिदीले गाउनुभएको छ, के पूजा गर्छौ मन्दिरमा गई, पहिले आफ्नो बानी सुधार। सही, एकदमै यी कुराहरूलाई हेर्दाखेरि चाहिँ पहिले चाहिँ ख्रीष्टलाई यदि हाम्रो हृदयमा बास दिनको निम्ति चाहिँ हाम्रो हृदयमा भएका नकारात्मक सोच विचारहरू, नराम्रा बानीहरू, रिस, राग, घमण्ड, ईर्ष्या, दाह, हरेक किसिमका नराम्राहरू यो हृदयमा छ, ती कुराहरूलाई चाहिँ निकालेर फालिदिने। अनि जहाँ चाहिँ ख्रीष्ट बास गर्नुहुन्छ, जहाँ ख्रीष्ट बास गर्नुहुन्छ अनि परमेश्वरको मन्दिर चाहिँ हामी रहेछौँ भन्ने बाइबलले भन्नुभएको छ।
हजुर, तपाईँको आफ्नो व्यस्तताको बावजुद पनि मलाई यो समय दिनुभएको छ। र अब जाँदा जाँदै तपाईँले अन्तिममा केही कुरा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, जति पनि यो हाम्रो भिडियोलाई, हाम्रो यो टिभीलाई हेरेर बस्नुभएको जति पनि हाम्रो दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
र अन्तिममा गएर के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, र यो समय चाहिँ अन्त्यको दिन, हामी चाहिँ अन्त्यको दिनमा छौँ।
ख्रिस्ट येशूले अगमबानी गर्नुभयो, अर्थात् उहाँले वचन बोल्नुभएको छ, मेरो आउने दिन कसैले थाहा हुँदैन। त्यो दिन आज हो या भोलि हो र केही क्षणमा, त्यो थाहा छैन। यस कारणले समयले हामीलाई पर्खिँदैन। समय हुँदै हामीले पश्चाताप गरौँ, हाम्रो पापहरू स्वीकार गरौँ र येशू ख्रिस्टमा विश्वास गरौँ। अवश्य हामी यो शरीरमा मरेर जान्छौँ, तर हाम्रो शरीर मर्ने हो र हाम्रो आत्मा चाहिँ अनन्त अनन्तसम्म जीवित रहन्छ। मैले अघि सुरुमै तपाईँहरूलाई भनेको थिएँ, स्वर्ग र नर्क। नर्कमा अनन्तसम्म दुःख पीडा कष्टमा त्यो आत्मा रहन्छ भने स्वर्गमा अनन्तसम्म परमेश्वरसँग आनन्द र शान्तिमा चाहिँ हाम्रो आत्मा रहन्छ। यही हो है। अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू यदि मलेसियामा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो मण्डली छ, हामीसँग सेवा सङ्गति गर्नु सक्नुहुनेछ। र यो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र सबैलाई जय मसीह भन्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। जति पनि यो हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँहरूले यो हाम्रो भिडियो हेरेर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, हाम्रो भिडियो कस्तो भइरहेछ तपाईँले कमेन्ट गर्नुहोला। साथै तपाईँलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हस् त, जय मसीह।